साथीहरू, यस कहानीको फर्स्ट पार्टमा हामीले एन्जल ग्रुपकी लिड डान्सर सारा र एक क्याफेकी पार्ट टाइमर लिसा, जसको अनुहार हुबहु एकअर्कासँग मिल्दोजुल्दो छ, उनीहरूले 7 दिनको लागि एकअर्काको जीवनशैलीलाई अपनाएका थिए। त्यस 7 दिनमा क्याफेमा काम गर्ने लिसा, जो सारा बनेकी थिइन्, उनको लभ एक फेमस आइडल हानसँग परेको थियो र जब 7 दिनपछि हानले उनी सारा नभई लिसा हुन् भन्ने थाहा पाएको थियो, तब उसले लिसाको वास्तविक पहिचानसँगै उनलाई अपनाएको थियो। अनि पार्ट 1 सँगै जोडिएको यो कहानीको पार्ट 2 निकै नै राम्रो छ, त्यसैले यो भिडियोलाई अन्त्यसम्म हेर्नुहोला र यदि पार्ट 1 अझसम्म हेर्नुभएको छैन भने त्यसको लिङ्क हामीले तल डिस्क्रिप्सनमा राखेका छौँ। आइडल हान र क्याफेकी पार्ट टाइमर लिसाको रिलेसनलाई 1 वर्ष पुगिसकेको छ र अहिले पनि यी दुईबीच माया त्यति नै छ जति पहिले थियो। तर हान एक आइडल भएकोले यी दुईको रिलेसन भने सिक्रेट नै छ, किनकि हानको लभ लाइफ बाहिरिनु भनेको उसको करियरमा फुल स्टप नै लाग्नु जस्तै थियो। त्यसैले त आज पनि उनीहरू चार भित्तामा मात्र सीमित रहेर एकअर्कासँग निकै रमाइलो गर्ने गर्छन्। अनि साँझ जानु अघि हान उनलाई प्रमिस गर्छ कि आफ्नो केही दिनको वर्क सेड्युल सकिन साथ ऊ फेरि उनलाई भेट्नेछ। अनि रुममा आउन साथ उनलाई उसको कल आइहाल्छ र उसले बताएपछि उनी थाहा पाउँछिन् कि उसले त उनको लागि एक प्यारो नेक्लेस त्यहाँ राखेको रहेछ र उसको यो गिफ्ट लिसालाई मन नपर्ने त कुरै हुँदैन। अब अर्को दिनको साँझमा नै हान उनलाई भेट्न क्याफे आउँछ, जहाँ उसलाई अचानक देखेर उनी त सरप्राइज हुन्छिन् र आफ्नो सुटिङबाट केही बेरको ब्रेक पाएकाले उनलाई भेट्न आएको ऊ बताउँछ। अनि उसलाई कस्टमरबाट बचाउन युरीले यहाँ लिसाको हेल्प गर्छिन् भने किचनमा अब यी दुई आफूहरूको किचन रोमान्स गर्न थाल्छन्। अब केही दिनपछि लिसाको बर्थडे आउँछ र यहाँ साथीले बर्थडे सेलिब्रेट गर्न जाउँ भन्दा पनि लिसा मान्दिनन्, किनकि आजको पुरा दिन हानसँग बिताउने भनी उनले प्लान गरिसकेकी थिइन्। त्यसैले त घरमा आई उनी आफू र हानको लागि खाना बनाउँछिन्, तर उसले कल रिसिभ नगरेकोले अब उनले उसको लागि म्यासेज छोड्छिन्। तर रातसम्म पनि हान नआएपछि उनी दुखी हुन्छिन् अनि उसको फोन पनि नलागेकोले कहीँ उसलाई केही भयो कि भनी उनलाई चिन्ता पनि लाग्न थाल्छ। अर्को दिन भइसक्दा पनि उसको बारेमा केही पत्ता नलागेपछि उनी हानको फ्रेन्ड भनेर उसको एजेन्सीमा कल लगाउँछिन्, तर त्यहाँबाट पनि हान कहाँ छ त्यसको बारेमा उनी केही थाहा पाउँदिनन्। अब एक महिनाको समय यसरी नै बित्छ, तर अझ पनि हान लिसाबाट कन्ट्याक्टलेस नै छ र अनेकौं कोसिसपछि पनि हानको बारेमा केही पत्ता नलागेकोले उनी तनावमा छिन्। तर अब आफ्नै साथी युरीको घरमा टिभी चेक गरेपछि लिसा थाहा पाउँछिन् कि हान त यो पुरा महिना आफ्नो एक खास सोको रिहर्सलमा व्यस्त रहेछ। लिसा यहाँ सक हुन्छिन्, किनकि यही सिटीमा हुँदा पनि उसले उनलाई एकपटक कन्ट्याक्ट गर्ने कोसिस गरेको थिएन, जबकि यो पुरा महिना उनी उसको चिन्तामा डुबेकी थिइन्। त्यसैले अब लिसालाई यही लाग्छ कि सायद अब हान उनीसँग रिलेसनमा बस्न चाहन्न र यहाँ रोइरहेकी उनलाई युरी आएर सम्हाल्ने कोसिस गर्छिन्, जहाँ युरीले हान धोकेबाज रहेको बताउँदा लिसा भन्छिन्, मलाई अझ पनि हानमाथि विश्वास छ। त्यसैले लिसा एकपटक हानलाई भेटेर ऊ अचानक कन्ट्याक्टलेस हुनुको कारण सोध्न चाहन्छिन्। यता हान आफ्नो म्यानेजरलाई एक फोन कलको लागि रिक्वेस्ट गर्दै थियो, तर यहाँ उसले त उल्टै हानमाथि अझ बढी नजर राख्न भनी आफ्नो टिमलाई कल गरी बताउँछ। यानि कि बाध्यतामा नै हान लिसाबाट कन्ट्याक्टलेस भएको रहेछ, तर उसले यसो किन गर्दैछ त्यसको बारेमा चाहिँ पछि थाहा हुनेछ। सिन अब एन्जेल ग्रुपकी लिड डान्सर सारामा सिफ्ट हुन्छ र लीले ग्रुप छोडेसँगै एन्जेल ग्रुपको पपुल्यारिटी घटेको रहेछ, जसले गर्दा आजकल अडियन्स साराको डान्स हेर्न खासै रुचाउनन्। अनि एन्जेल ग्रुपलाई फेरि पहिलेकै पोजिसनमा ल्याउन सिइओले सारालाई भेराइटी सोमा पठाउने डिसिजन लिन्छन्, तर त्यस सोमा उनी जान मानिरहेकी छैनन्। तर यस सिइओले त कन्ट्र्याक्ट पेपरमा साइन गरिसकेछ, त्यसैले त सारा र उनको सेक्रेटरीले सम्झाउँदा पनि ऊ मान्दैन। अनि यो भेराइटी सोको प्रब्लमबाट बच्न अब सेक्रेटरीले साराको साटो लिसालाई सारा बनाएर पठाउने निर्णय लिन्छ, जसरी एक वर्ष पहिले लिसाले साराको ठाउँ लिएकी थिइन्। त्यसैले अब सारा लिसालाई गएर भेट्छिन्, जहाँ लिसा फेरि एकपटक सारा बनेर उनको ठाउँ लिन तयार हुन्छिन्, किनकि यही बहानामा उनी हानलाई भेट्ने मौका पनि पाउने थिइन्। र यसपछि आफू दुईले आफूहरूको अलग अलग जीवनलाई स्विच नगर्ने प्रमिस उनीहरू एकअर्कालाई गर्छन्। यता उदास भएर बसिरहेको हानलाई उसको group member Eden variety show गरौँ भन्छ, तर हान नमानेपछि एडेन उसलाई सिइओको क्याबिनमा पठाउँछ, जहाँ हानको पास्टका कुराहरू नै चलिरहेको थियो। त्यसैले अब हान त्यस सोको लागि यस भन्छ। अनि यहाँ हामी थाहा पाउँछौँ कि आजभन्दा ठिक एक महिना अघि हानको सिइओले उसको र लिसाको रिलेसनको बारेमा थाहा पाएको रहेछ। अनि यो काम एडेनको रहेछ, जो हानको ग्रुपको मेम्बर हुनुको साथमा सिइओको पनि छोरा हो। हान आफ्नो सिइओलाई फादर जस्तै मान्ने गर्छ, त्यसैले उनको चित्त नदुखाउनको निम्ति उसले उनीसँग प्रमिस गरेको रहेछ कि अबदेखि ऊ लिसालाई भेट्ने छैन। त्यस दिन सिइओले हानको फोन खोसेका रहेछन् र उनको मान्छे सधैँ हानमाथि नजर राख्न थालेका थिए, जसले गर्दा हान चाहेर पनि लिसालाई कन्ट्याक्ट गर्न सकेको रहेनछ।
अनि यता लिसालाई साराको सेक्रेटरी सोको बारेमा सम्झाउन थाल्छ कि यस सोमा उनको साथमा 5 जना अन्य आइडल पनि हुनेछन् र उनीहरू सबैजना एक घरमा 24 घण्टा क्यामेराको निगरानीमा बस्नेछन्। अनि सेक्रेटरी अब उनलाई उनीसँग त्यस सोमा सामेल हुने बाँकी आइडलहरूको बारेमा बताउन थाल्छ। अब अर्को दिन लिसा सारा बनेर त्यस भेराइटी सोमा जान्छन्, जहाँ उनको पहिलो भेट ह्युनसँग हुन्छ, जो एक म्युजिक कम्पोजर हो। अब अर्की आइडल युसँग उनको भेट हुन्छ, जो सिङ्गिङ डान्सिङदेखि लिएर एक्टिङसम्म नम्बर 1 पोजिसनमा छिन्। अनि हानको पर्खाइमा रहेकी लिसा भने अब यी दुईको प्रश्नले हैरान पर्छिन्, किनकि सारा मानेर यिनीहरूले उनीसँग यति धेरै प्रश्न सोध्दै थिए कि जसको जवाफ दिन उनलाई अति नै गाह्रो हुन्छ। अब थर्ड आइडल एडेन हुन्छ, जो हानको ग्रुप मेम्बर हो र एडेन हिट एन्ड रनको एक्सिडेन्ट केसमा फसेको कुरा लिसालाई भने राम्रोसँग थाहा छ। एकछिनमा अर्की आइडल ली घरमा आउँछे, जसलाई लिसाले राम्रोसँग चिनेकी छन्, किनकि एक वर्ष अघि लिसा सारा बन्दाखेरि नै उनले लीलाई चिन्ने मौका पाएकी थिइन्। अनि सारालाई लीले बुल्ली गर्छे भने एक वर्ष अघि फैलिएको त्यस हल्लाको कारण नै लीलाई एन्जल ग्रुपबाट निकालिएको रहेछ। त्यसैले त पब्लिकको सामु आफ्नो इमेजलाई सुधार्न ली सारा बनेकी लिसासँग यति राम्रो व्यवहार देखाइरहेकी छे। तर एकछिनमा क्यामेरा बन्द भएको थाहा पाउन साथ ली उनलाई धम्की दिन थाल्छे र यहाँ उसलाई कता कता शङ्का हुन्छ कि उनी सारा नभई अर्कै मान्छे हुन् कि जस्तो। अब त्यति नै बेला त्यहाँ आइडल ह्युन आउँछ, जसले यहाँ लिसाको साटो यो केटी लीलाई मजाले सुनाउँछ, जसले गर्दा ली अब यहाँबाट गइहाल्छे। अब बाहिर पुलको नजिकै बसेर ह्युन र लिसा एकअर्कासँग गफ गर्न थाल्छन् र माथि छतमा हानलाई कसैसँग फोनमा कुरा गर्दै गरेको देखेर उनलाई याद आउँछ कि हान उनीसँग कन्ट्याक्टलेस हुँदा उनलाई कति पीडा भएको थियो भनेर। आखिर उसकै लागि त लिसा सारा बनेर यस सोमा आएकी हुन्। अनि फोनमा सिइओ हानलाई भन्दै थिए कि सोमा केही गलत गर्ने कोसिस नगर्नु, किनकि हरेक समय एडेनको आँखा तिमी माथि नै हुनेछ। अब फोनमा कुरा सकिन साथ एडेन हानबाट मोबाइल लिइहाल्छ। एकछिनमा सबैजना आइडल तल लिभिङ रुममा भेट हुन्छन्, जहाँ लिसाको घाँटीमा भएको त्यस नेक्लेसलाई देखेर हान बुझिहाल्छ कि उनी सारा नभई उसकी लिसा रहेछन् भनेर। उनीहरू सबैजना आफ्नो पार्टनर रोज्नको लागि यहाँ जम्मा भएका रहेछन्। यहाँ हानले रोजेको पेपरमा साराको नाम थियो, यानि कि उसको पार्टनर लिसा हुनेछिन्। तर एकछिनमा नै उसले पेपर फोल्ड गरेर आफ्नो पार्टनर यो हुन् भनी झुट बोल्छ, जसले गर्दा हानकी पार्टनर बन्न चाहेकी लिसा स्याड हुन्छिन् र यहाँ ह्युन उनको पार्टनर बन्छ भने एडेन लीको। अब हान जसरी भए पनि लिसाको सामु ऊ उनीबाट कन्ट्याक्टलेस हुनुको कारण ल्याउन चाहन्थ्यो। त्यसैले एकान्तमा उसले ह्युनसँग फेभर माग्छ कि के उसले आफ्नो एक म्यासेज सारालाई दिनेछ। तर यहाँ ह्युनले मद्दतको लागि नाइ भनेपछि हानले अब त्यही फेभर युसँग माग्छ। तर एडेन त्यहाँ टुप्लुक्क आएपछि हान केही बोल्नै सक्दैन र उनी गएपछि ऊ यहाँ हानलाई धम्काउँछ कि आफ्नो रिलेसनको बारेमा अरूलाई बताउने कोसिस गरे नराम्रो हुनेछ भनेर। अब सोको रेटिङ बढाउनको लागि ह्युन र लिसाको इन्टरभ्यू लिइन्छ, जहाँ लिसालाई साराको एक सङको हुक स्टेप गर्न भनेपछि उनी त जिल्ल पर्छिन्। आखिर कहिले टिभी हेरेको भए पो साराको डान्स स्टेपको बारेमा थाहा हुन्थ्यो। तर कुरा सम्हाल्नलाई अब उनले आफ्नै ट्यालेन्ट त्यहाँ देखाउँछिन् र एक एक गर्दै सेटमा भएका सबै महिलाहरूलाई आर्म रेस्लिङमा हराइदिन्छिन्। ह्युन पनि अब उनीसँग रेस्लिङ गर्न तयार हुन्छ, जहाँ सान दिएर उसले पनि दुई औँलाले हराइदिन्छु भन्दै म्याच खेल्छ। तर आफू हार्छु कि जस्तो महसुस गरी उसले त अब आफ्नो हात ल्वात्तै तान्छ र सोल्डरमा पेन भएको बहाना बनाउन थाल्छ। अनि सुटिङ ब्रेकमा लिसा ह्युनसँग एक विस माग्दै भन्छन् कि रातमा के उसले हानलाई माथि छतमा बोलाइदिन सक्छ। यहाँ त उसले हुन्छ भन्छ, तर रातमा उनलाई मेसेज गरी बताउँछ कि ऊ हानसँग कुरा गर्न सकेन भनेर। त्यसैले यहाँ उनी स्याड हुन्छन्। तर त्यति नै बेला आफ्नो कपडाको पकेटमा उनले एक पेपर पाउँछिन्, जसमा हानले लेखेको हुन्छ कि भोलि बिहान 2 बजे ऊ उनलाई छतमा भेट्न चाहन्छ भनेर। अनि हान पनि आफूलाई भेट्न चाहेको थाहा पाएर उनी खुसी हुन्छन्। यता क्याफेमा च्यान र युरीलाई थाहा भइसकेको हुन्छ कि सारा र लिसा फेरि स्विच भइसकेछन् भनेर। अब भोलिपल्ट क्याफेमा लिसाकी साथी लिसालाई भेट्न इन्सुक नामको केटासँग आएकी हुन्छिन्, किनकि इन्सुक साराको निकै ठुलो फ्यान हो र लिसा सारा जस्तै देखिन्छिन् भन्ने थाहा पाएकोले नै ऊ लिसालाई भेट्न आएको हुन्छ। तर इन्सुक त उनलाई देख्न साथ उनी सारा नै हुन् भन्न थाल्छ, जहाँ लिसाकी साथी सबैलाई यस्तै भ्रम हुन्छ भन्छिन्। तर सारा भने डराउन थाल्छिन्, किनकि इन्सुक उनको रियल फ्यान हो, जोसँग उनको भेट पहिल्यै भइसकेको थियो। त्यसैले युरी पनि कतै युन्सुकले उनलाई चिन्ने त होइन भनी डराउन थाल्छिन्। अनि गएको रात लिसाले हानको त्यो लेटर पढेको लीले देखेकी रहेछ र उसले यो कुरा एडेनलाई बताइदिन्छ, जहाँ एडेन लीलाई पनि आफ्नो प्लानमा सामेल गराउँछ कि एजेन्सीले लुकाइरहेको हान र साराको रिलेसनलाई पब्लिकको सामु उनीहरूले ल्याउनेछन्। तर यिनीहरूलाई के थाहा, जसलाई उनीहरूले सारा मानिरहेका छन् त्यो साराकी डुप्लिकेट लिसा हुन् भनेर।
अब 2 बज्न साथ लिसा छतमा गई हानको पर्खाइमा बस्छिन् भने ली र एडेन क्यामेरा मार्फत उनीमाथि नजर राखिरहेका थिए। तर एडेनको प्लान बुझिसकेकोले अब हान आफू क्यामेराको अघि नदेखिकन उनलाई ढोकाबाटै तान्छ, तर त्यस चक्करमा लिसाको फोन भने त्यहीँ खस्छ। बेसमेन्टमा क्यामेरा नभएकोले हान उनलाई त्यतैतर्फ लैजान्छ, जहाँ ऊ उनीसँग माफी माग्छ, किनकि त्यो एक महिना आफूसँग कन्ट्याक्टलेस भएर उनले कसरी बिताइन् त्यो उसलाई राम्रोसँग थाहा छ। त्यसैले अब उसले सबै कुरा उनलाई बताइदिन्छ र आफूले ऊमाथि गरेको विश्वास व्यर्थ नगएको उनी महसुस गर्छिन्। अनि यहाँ उनीहरू बिहानको 2 बज्न साथ एकअर्कालाई यही ठाउँमा भेट्ने निर्णय लिन्छन्। उसँग त्यही बेसमेन्टमा राम्रो समय बिताउने सोचेर अब उनी रुममा केही सामान लिन आएकी हुन्छन्, तर सामान लिएर जाने क्रममा त्यहाँ उनलाई युनले देख्छ र अब उनलाई पछ्याउँदै जाँदा ऊ बेसमेन्टमा पुग्छ। अनि त्यहाँ ती दुईलाई एकसाथ देखेर उसलाई बुझ्न बेर लाग्दैन कि उनीहरू रिलेसनमा छन् भनेर, तर ऊ उनीहरूको सामु जाने आँट भने गर्न सक्दैन। अनि एकछिनपछि ह्युन हानसँग एकान्तमा भेट्छ र यहाँ हान बुझ्छ कि उसलाई आफ्नो र लिसाको रिलेसनको बारेमा थाहा भएछ। उसको कुरा सुनेर हानलाई शङ्का हुन्छ कहीँ ह्युन लिसालाई लाइक गर्न थालेको त छैन भनेर। त्यसैले यहाँ ऊ ह्युनलाई वार्न गर्छ कि ऊ उनको नजिक जाने कोसिस पनि गर्ने छैन भनेर। अर्को दिन फोटोसुटको लागि लिसालाई यहाँ निकै नै छोटो ड्रेस दिइन्छ, जसलाई लगाएर उनी यहाँ निकै अनइजी फिल गरिरहेकी थिइन्। यो कुरा उताबाट हान र त्यहाँ बसेको युनले पनि नोटिस गरेको हुन्छ र उनलाई सोधेपछि युन उनको आउटफिट हराएको थाहा पाउँछ। त्यसैले अब उसले आफ्नो कोट उनलाई लगाइदिएर फोटोसुटलाई रोक्छ ताकि उनले ड्रेस चेन्ज गर्न सकुन् भनेर। तर चेन्जिङ रुममा उनको लागेको ड्रेस नपाइएपछि उसले उनलाई आफ्नो कपडा दिन्छ र उनी चेन्जको लागि गएको बेला त्यस स्टाफबाट उसले थाहा पाउँछ कि उनको ड्रेस त लीले लगाएकी रहेछ। अनि फोटोसुटको टाइममा ह्युनले सबैको सामु लीलाई एक्सपोज गर्दै भन्छ लिसाको ड्रेस लीले चोरेकी थिए भनेर। सुरुमा लीले झुट बोले पनि पछि सीसीटीभी क्यामेराको याद आएपछि उसले आफूले चोरी गरेको कुरालाई स्वीकार्छे। एडेन र लीको हातमा लिसाको फोन आइसकेको रहेछ र यहाँ यी दुई कसरी यस फोनको पासकोडलाई क्र्याक गर्न सकिन्छ त्यसको बारेमा नै सोच्दैछन्। यहाँ यी दुईको कुरालाई हानले पनि सुनिरहेको थियो, त्यसैले अब ऊ एडेनको सामु गई लिसाको फोन माग्ने कोसिस गर्छ। तर हानलाई हदभन्दा बढी हेट गर्ने एडेन मान्दैन, किनकि ड्याड सधैँ युनलाई भन्दा बढी हानलाई इम्पोर्टेन्स दिने गर्छन्। त्यसैले यही जेलेसीमा हानको रिलेसन पब्लिक गरेर उसको करियर बर्बाद गर्न चाहन्छ। तर अब युको हेल्पले हान यहाँ लिसाको फोटो लिन सफल हुन्छ। त्यसैले अब उसले त्यो फोन लिसालाई गएर दिन्छ, तर उनलाई चिन्ता दिन नचाहेको हान फोन त्यहीँ बाहिर खसेको थियो भनी उनीसँग झुट बोल्छ। अनि यहाँ यी दुई यही कुरा गर्न थाल्छन् कि आफू दुईको रिलेसनको बारेमा सबैले थाहा पाए त यसरी लुकी लुकी भेट्नु पर्ने थिएन नि। यता क्याफेमा साराको फ्यान इनयुक यस्तो बिहेभ देखाउँछ कि मानौ उसलाई सारा र लिसा स्विच भएको कुरा राम्रोसँग थाहा छ कि जस्तो। त्यसैले उनी यहाँ नर्भस हुन थाल्छिन्। अनि एकछिनमा ऊ कसैलाई कल गरी बताउँछ कि सोमा भएकी सारा रियल सारा नभई लिसा हुन् भनेर। अर्को दिन कल आउँछ जसले त्यहाँ उसलाई बताउँछ कि हानलाई डेट गरेकी केटी आइडल सारा होइन भनेर। अब हलमा ब्रेकफास्ट गरिरहेको बेला ह्युन लिसाको नजिक गएको देख्दा हानको त जेलेसीले पारा नै तात्न थाल्छ, जुन कुरा युले पनि नोटिस गरिरहेकी थिइन्। त्यसैले यहाँ उनले ह्युनलाई त्यहाँबाट जान बाध्य गराइदिइहाल्छिन्, किनकि लिसा र हानको लभ स्टोरीको बारेमा उनलाई थाहा भइसकेको छ। त्यसैले अब बाहिर हान उनलाई सम्झाउँछ कि आफू र लिसा रिलेसनमा रहेको कुरा उनले सिक्रेट नै राख्ने छिन् भनेर। तर अब रुममा लिसाको फोनमा साराको कल आएको देखेर यो त अचम्म पर्छिन्, किनकि लिसा र सारा स्विच भएको कुरा उनलाई थाहा छैन। तर कल रिसिभ गरेपछि अब उनलाई पनि लिसामाथि शङ्का हुन थाल्छ। यता एडेन लीलाई बताइरहेको हुन्छ कि सोमा भएकी केटी आइडल सारा होइन भनेर, तर यो कुरा प्रुभ गर्न उसँग कुनै प्रमाण थिएन। त्यसैले लीलाई भन्छ यदि उनले यो कुरा प्रुभ गर्ने एभिडेन्स पाइन् भने उसले उनलाई आफ्नो एजेन्सीमा काम दिनेछ। अनि एडेनले देखाएको यो लोभमा उनी फसिहाल्छिन्। यता यो उनी सारा हुन् कि होइनन् भन्ने कुरा पत्ता लगाउन उनलाई केही प्रश्न सोध्न थाल्छिन्, जसको जवाफ उनले दिन नसकेपछि यो बुझिहाल्छिन् कि उनी सारा रहेनछिन् भनेर। त्यसैले अब बाध्य भएर लिसा आफ्नो र साराको सिक्रेटको बारेमा बताइदिन्छन् र युले पनि यो सिक्रेट सिक्रेट नै राख्ने बताउँछिन्। हानले आजसम्म उनलाई आफू दुईको रिलेसनको कारण उसको करियर खतरामा परेको कुरा बताएको थिएन, तर अब यो मार्फत यो कुरा थाहा पाएर उनी दुखी हुन्छन्। अनि आफ्नो कारण उनी हानको करियरमा फुल स्टप लागोस् भन्ने चाहन्थिनन्, त्यसैले उनी यहाँ उसलाई ब्रेकअप दिन्छन्। अनि एक रात ली लिसाको फोनबाट सारालाई म्यासेज गरिदिन्छ कि भोलि 4 बजे मलाई कन्सर्ट हुने ठाउँमा भेट। अनि यो म्यासेज पढेर साराले पनि लिसालाई भेट्न जाने निर्णय लिन्छन्। ब्रेकअप पछि हान र लिसा निकै दुखी हुन थालेका थिए र यहाँ हान उनलाई सम्झाउँछ कि एक अर्काबाट अलग्गिएर न त उनी नै खुसी हुन सक्छिन् न त हान नै।
यहाँ यी दुवैजना इमोसनल भइरहेका थिए, त्यसैले अब उनीहरूले प्याचअप गर्छन् र जस्तो सुकै प्रब्लम आए पनि एकअर्काबाट कहिल्यै नअलगिने प्रमिस गर्छन्। भोलि कन्सर्टको दिन हुन्छ जहाँ हान र युले निकै नै राम्रो सङ पर्फर्म गर्छन् र हिजो लिसाको म्यासेज पाएकी सारा पनि अब त्यहाँ आइपुग्छिन्। तर यहाँ डिरेक्टरले उनले आफ्नो फेस मास्कले कभर गरे पनि चिनिहाल्छन्, जसले गर्दा उनी चेन्जिङ रुममा जानुपर्छ भने अघि भर्खरै चेन्जिङ रुममा गएकी सारालाई देखेको एडेनले जब उताबाट रेडी भएर आएकी सारा जस्तै देखिने लिसालाई देख्छ तब उसले बुझिहाल्छ कि वास्तविक सारा आइसकिछन् भनेर। तर अब एकछिनमा लिसा र सारा चेन्जिङ रुममा भेटिएपछि उनीहरू दुवैले बुझ्छन् कि यो सब एडेन र लीको प्लान रहेछ। तर अब केही सोच्नु अघि नै रुममा ती दुईको सिक्रेट रिभिल गर्न ली टुप्लुक्क आइपुग्छे। आफ्नो अघि भएकी सारा हो भन्ने बुझेकी ली यहाँ लिसालाई खोज्न थाल्छे, तर त्यति नै बेला त्यहाँ युन आएपछि ली त्यहाँबाट जानुपर्छ। अनि स्टेजमा जब युन र लिसाको पर्फर्मेन्सको पालो आउँछ तब सिङ्गिङ सुरु गर्नु अघि लिसा उसलाई सबै कुरा बताइदिँदै अघिको लागि thank you भन्छिन्। तर अब यता ली र एडेन बीच नै झगडा हुन थालेपछि ली अब उसको ड्याड यानि कि सिओलाई कल गरी बताइदिन्छ कि कसरी एडेन हानको रिलेसनलाई पब्लिक गरेर उसको करियर बर्बाद गर्न चाहन्छ। त्यसैले अब ड्याड यहाँ आएर एडेनलाई झपार्न थाल्छन्, किनकि हानलाई पनि उनी आफ्नै छोरा मान्छन्। तर हानको लागि ड्याडले आफूसँग यस्तो व्यवहार देखाएपछि एडेन अब लिसा र सारा दुवैलाई लिएर स्टेज पुग्छ, जहाँ यी दुवैलाई देखेर सबैजना तीन छक पर्छन्। अनि एडेन भन्छ कसरी यी दुईले पब्लिकलाई धोका दिएका छन् भनेर। त्यसैले अब साराले पनि आजसम्म जुटाउन नसकेको कन्फिडेन्सलाई जुटाउँदै भन्छन् यो सबमा उनको गल्ती छ, किनकि आफ्नो डरको कारण उनी यो सो गर्न चाहन्थिनन्। त्यसैले उनले यो सोको लागि लिसालाई हायर गरिन्। तर अबदेखि आफ्नो जिम्मेवारी कसैको भागमा नथुपार्ने कुरा उनी बताउँछिन्। अनि अब हानले पनि सबैको सामु आफ्नो र लिसाको रिलेसनलाई पब्लिक गर्छ। अनि अर्को दिन नै हानले सिइओसँग एक मौका मागेपछि उनले उसलाई ग्रुपबाट निकाल्दैनन्। यसपछि हान र लिसा पहिले जस्तै गरी एकअर्कासँग धेरैभन्दा धेरै समय बिताउन थाल्छन् भने यता च्यान र सारा पनि रिलेसनमा बसिसकेका छन् र यसैको साथमा कहानीको ह्याप्पी एन्डिङ हुन्छ।